ठिक हुन्छ।
एकदम प्योर छ। यो तपाईँको 4 वर्ष राखेर खाँदा पनि केही फरक पर्दैन। तर डब्बामा मजाले प्याक गर्नुहोस्, किन केही मिसा छैन, एकदम शुद्ध, शुद्ध पनि यति शुद्ध होइन।
कुनै मिसावट छैन।
मन पराउनु भएको रहेछ क्या यहाँको हाम्रो सबै टोटल एभरेजहरू होइन। अनि उहाँले चाहिँ आफ्नो टोलमा आफ्नो छिमेकीमा चाहिँ यसो बाँडिदिनुको लागि एउटा कोसेली जस्तै बाँड्नुको लागि नै भनेर चाहिँ
लगिराख्नु भएको छ दोकानहरूमा। जस्तो काठमाडौँतिर अहिले केही ठाउँमा राख्नु भइरहेछ है। यता धरानमा पनि थुप्रै ठाउँमा अहिले पाउँछ, स्टोरतिर पनि। हाम्रो समीर भाइको मेयर हर्क साम्पाङज्यूको उहाँ अभियानबाट भएको कारणले गर्दाखेरि अहिले विदेशमा त म्याक्सिमम् अब उहाँको सपोर्टरहरू हुनुहुन्छ होइन, शुभचिन्तकहरू। त्यो भएर पनि त्यो एउटा स्वाभाविकै हो। अब उहाँकै भिजन, उहाँकै नेतृत्व भइसकेपछि त होइन, जसले पनि त्यो जुनै मानवले पनि त्यो विरोध गर्ने मान्छे नि नेतृत्व।
ल 10 केजी 20 प्याकेट।
अहिले चाहिँ म यो श्रम संस्कृति पार्क असो होइन BP park सबैलाई यो समेट्ने फ्लावर ब्रिजमा छु र यहाँको भिडभाड देखाउँदै म जाँदैछु। कहाँ जाँदैछु तपाईँहरूलाई म अवश्य पनि अपडेट गराउने नै छु। यति भिड छ है यो बाटोमा फोटो भिडियो होइन खिच्नु हुनेहरूलाई साइड दिँदै यो गाडी पनि यही बाटो होइन, भिडभाड छ, साँघुरो छ र टाढा टाढाबाट आउनु भएको छ जहाँसम्म लाग्छ। यहाँ बहिनीहरू हाँस्दै हुनुहुन्छ। ल यस्तो छ श्रम संस्कृति पार्क, यो जाने फ्लावर ब्रिज। र विशेष गरी म यहाँ जाँदैछु यो माया धराने बेसार र गार्डनको अगाडि। र अब भने चाहिँ माया धराने बेसार चाहिँ यो श्रम संस्कृति पार्कमा पनि यो बिक्री वितरण सुरु भइसकेको जानकारी गराउँ। नमस्कार,
नमस्ते बहिनी, सेवा एकदमै ठिक छ।
के छ?
हेर्नु न, आज यो माया धराने बेसारको चाहिँ होइन कोसेली घर त तल सबैले आउँदै थाहा आउ, त्यस चाहिँ आजदेखि चाहिँ यहाँ सुरु गर्नुभएको रहेछ हाम्रो दाईहरूले।
ठिक छ। माया धराने बेसार हजुर हो आजबाट हो?
हजुर, आजबाट रहेछ कि। अनि आज बसिदिएको जस आजैको उद्घाटन दिनमा पनि राम्रो, भर्खरै मात्रै फेरि 3, 3:30 बजीदेखि मात्रै बसेको।
हो
जस अब यति थाकेको थियो, अब यति मात्रै भइसक्यो हेर्नु न।
हो ल शङ्का होइन
भनेपछि हाम्रो धरानको प्रोडक्ट होइन, एउटा अर्ग्यानिक चिजलाई चाहिँ कति चाहिँ होइन मान्छेले चाहँदो रहेछ होइन, मन पराइदिनु हुँदो रहेछ भनेको अहिलेको रिजल्टबाट पनि थाहा भयो नि होइन।
है।
अब भर्खर हामी 3:30 बजीदेखि बसेको, अब सकियो भनौँ न।
अब के छ, अब सधैँलाई हो कि यो?
अब चाहिँ यो बिक्री केन्द्र चाहिँ सधैँलाई नै अरे भनेर चाहिँ यहाँ चाहिँ दाईहरूले भन्नुभएको थियो, हो होइन, त्यो चाहिँ अब मलाई पनि आधिकारिक पुरै रूपमा थाहा छैन।
हजुर
दाईहरूले चाहिँ त्यो अब हामीले बिक्री केन्द्र खोल्दैछौँ बहिनी, टाइम छ भने यसो बसिदिनु है भन्दै हुनुहुन्थ्यो। अनि चाहिँ म चाहिँ आज बसिदिएको। अहिले 3 बजीसम्म चाहिँ पर मैले एसएनएस पार्कको काउन्टरमा चाहिँ सघाएँ।
बेसार लाने बेसार
एकदम मान्छेको चाप थियो कि बेसी, अनि त्यहाँ सघाएँ।
म घरमा भए पनि एउटा छु।
ठिक्क फेरि अहिले ल्याइ पुऱ्याउनु भयो। अनि यहाँको पनि सुरु गरेको, जे होस् आजको दिन राम्रै भइराखेको छ नि।
यही हो
ल एकदमै यहाँ
शुद्ध,
शुद्ध हजुर,
भिजिटरहरूलाई यसरी बुझाउने काम
यसमा कुनै मिक्स छैन।
नमिसावट होइन, एकदम गुणस्तर युक्त हजुर।
पनि भइरहेछ।
हाम्रो आमाले आफै बारीमा
ए हजुर, त्यस्तै हो हजुर हजुर
त्यो बनाएको त्यस्तै हो, सेम
आफैले बारीमा मारेर अनि हामीले कति वर्ष भयो किन्नु परेको छ।
हजुर। तपाईँहरूको चाहिँ ए हजुरको घर चाहिँ
मेरो ठ्याक्क अस्ति हर्क साम्पाङले त्यो नाला बनाएन, ठ्याक्क अगाडिपट्टि।
त्यसको अपोजिट साइडमा स्वस्तिका चोकमा।
स्वस्तिको चोक? ए चोक भन्यो भने मात्रै सबै क्लियर गरी थाहा हुन्छ, नभए त कति धेरै ठाउँ। हजुर ए हुन्छ, हस् हस् भाइ, हुन्छ
ठिकै छ।
हुन्छ होइन, यो कोसेली हो, धेरैभन्दा धेरै यहाँ भिजिटर।
हजुर भयो हजुर हजुर।
साबुनको भइसक्यो।
साबुन अब 2-4 महिना पछाडि सुरु हुन्छ हजुर। ला एकजना भाइले 20 प्याकेट 10 केजी उठाइदिनु भयो नि त अहिले।
ए एकैजनाले इटरीबाट?
इटरीदेखि आउनुभएको रहेछ।
हजुर
उहाँले चाहिँ ओभर मन पराउनु भएको रहेछ क्या यहाँको हाम्रो सबै टोटल एभरेजहरू होइन। अनि उहाँले चाहिँ आफ्नो टोलमा आफ्नो छिमेकीमा चाहिँ यसो बाँडिदिनुको लागि एउटा कोसेली जस्तै बाँड्नुको लागि नै भनेर चाहिँ लिन आउनुभएको रहेछ। 20 प्याकेट, 20 घरलाई भन्दा 20 प्याकेट लगेर जानुभयो। अनि उहाँ चाहिँ क्यास बोक्नु भएन छ, फेरि यहाँ चाहिँ क्युआरको पनि छैन। अनि अहिले चाहिँ अब आउने होइन, टाढोदेखि आउने पाहुनाहरूलाई त जसरी हुन्छ सजिलो सहजता गर्नु पऱ्यो नि होइन। अनि उतातिर क्युआर चल्ने ठाउँमा चाहिँ त्यहाँ लगाइदिनु भनेर चाहिँ उहाँहरू चाहिँ क्युआरको लागि उता जानुभएको छ। मैले चाहिँ यहाँ उनीहरूको सामानहरू पर्खिँदै, मेरो आफ्नो सामान पनि पर्खिँदैछु।
र आजबाट श्रम संस्कृति पार्कमा पनि होइन माया धराने बेसार आइसक्यो।
हजुर हजुर, आजदेखि आइसकेको छ। अब विशेष गरी यो हुन्छ होला पछिसम्म नै आधिकारिक रूपमै हुने होला होइन। अब यो भित्र भिड हुन्छ, चाप हुन्छ, तर कतिपय यो चाहिँ होइन आउने भिजिटरहरूको माग बमोजिम नै रहेछ क्या। अब हिजो अस्ति थुप्रैले माग गर्नुभएको रहेछ।
हजुर,
अब कतिले चाहिँ यहाँ पाउँछ भनेर आउनुभएछ होइन, यहाँ पनि नपाएपछि फेरि तल अर्ग्यानिक ट्रस्ट तलपछि कोसेली घरमा जानुभएको रहेछ, त्यहाँ चाहिँ फेरि बन्द भइसकेको अवस्था। अनि निराशिएर चाहिँ कति धेरैजना भिजिटरहरू फर्किराख्नु भएको थियो क्या। अनि त्यसलाई चाहिँ मध्यनजर गर्दै हाम्रो सञ्चालक समितिका दाइहरूले पनि अब त्यो चाहिँ यहाँ गर्नुपर्छ भनेर सबैजनाको सरसल्लाह अनुसार चाहिँ अब राखौँ भन्नुभएछ। अनि त्यहाँदेखि चाहिँ आजदेखि हजुर हजुर हजुर
आजबाट चाहिँ सञ्चालनमा आइसक्यो होइन त। र धेरैभन्दा धेरैजनाले खोजी पनि राख्नु भएको हुन्छ।
हजुर एकदम हजुर, माया धराने बेसार।
मैले सोधेको मात्रै।
ए हस् हुन्छ, thank you.
So
हस्, ए
एकचोटि हेर्नु
नबुझ्न पाइन्छ, हेर्नुहोस् न, हेर्नुहोस्।
मिल्छ मिल्छ, हस् हेर्नुहोस्, हेर्नकै लागि हो।
यहाँ
कस्तो राम्रो बनाएको रहेछ है।
एकदम राम्रो क्वालिटी एकदम।
हजुर, यो प्याकेट क्या, यो मलाई धेरै राम्रो लाग्यो क्या, धरानको है प्रोडक्ट
प्याकेजिङ
हजुर, धरानकै प्रोडक्ट हजुर,
होइन। कति यसको प्राइस चाहिँ?
400 रुपियाँ।
400 आधी किलो होला।
हजुर हजुर, आधी किलो।
हुन्छ त।
हस्, thank you. हस्
एकदमै मन पराइदिनु भयो है प्याकेजिङ होइन त, प्याकेजिङ एकदमै रुचाइदिनु भएको छ धेरैभन्दा धेरै।
हस् त, धन्यवाद। अन्त हो त, हो त, सबै प्याकेजिङ मन पराउनु भयो, गर्नुभयो। अब मान्छेले सबैभन्दा ठुलो कुरा भने गुणस्तर हेर्छ नि त होइन। अब यसको गुणस्तर चाहिँ अब हेर्नलाई चाहिँ टेस्ट गर्न चाहिँ लगेरै गर्नु पऱ्यो, अरेको भरमा भन्दा पनि होइन, आफैले टेस्ट गरेपछि मात्रै थाहा हुन्छ। बुझ्नेहरू होइन सबै प्रायः बुझेकै नै छौँ, बुझ्ने नै हुन्छ। तर हाम्रो यहाँ चाहिँ कस्तो भन्दाखेरि लोकल मार्केटलाई चाहिँ अलिकति पुगेको छैन भन्ने चाहिँ थुप्रो गुनासोहरू सुन्यो कि। अब लोकल हाम्रो मार्केटमा चाहिँ सबैले यति ठुलो नै किन्नु सक्छ भन्ने पनि छैन नि त। अनि सानो सानो प्याकेजिङको लागि चाहिँ फेरि यो जस्तो हुँदैन, सजिलो हुँदैन रहेछ। त्यसलाई चाहिँ अब अलिक उनी चाहिने रहेछ नि, त्यो पनि सबै रेडी चाहिँ गरिसक्नु भएको रहेछ, रिलमा रेडी गरिसक्नु भएको रहेछ।
रिलमा
अनि अलिकति ढिलो भएको हो हाम्रो लोकल मार्केटमा पुग्नलाई, नभएदेखि छ सबै ठिकै छ।
त्यसको मेसिनै अलग
अब सानो प्याकेटमा पनि चाँडोभन्दा चाँडो आउँदैछ।
डिमान्ड आउँदैछ आउँदैछ भन्दै हुनुहुन्थ्यो। अब माथि काम गर्ने कृषकहरूले काम गरेको गरेकै हुनुहुन्छ होइन। अब यता हाम्रोतिर मेसिन सञ्चालक चाहिँ हाम्रो झकेन्द्र भाइ हुनुहुँदो रहेछ, उहाँले जस खटिराख्नु भएको छ, भइरहेको छ।
हो,
अब धरानको मार्केटको होइन डिमान्डहरू चाहिँ पुऱ्याउँछौँ नै भनेर चाहिँ सञ्चालक समितिहरूको प्रतिबद्धता छ।
यो अब ठुलो प्याकेट पनि ठिकै छ छन त, तर सानो जहान हुनेलाई चाहिँ अलिकति होइन।
ठिकै छ, सानोलाई चाहिँ अलिकति हुँदो रहेछ।
र कसैले यो एकचोटि म टेस्ट गर्न लान्छु भन्दा पनि
अनि फेरि कसैले पनि अब कतै कतै अलिक टाढोलाई पनि अब धेरै लाँदाखेरि वेट धेरै हुन्छ, अनि सानो सानो प्याकेटिङ भयो भने अलिकति लाँदाखेरि पनि कसैलाई एउटा होइन चक्लेट बारे जस्तै कोसेली बाँड्न पनि सकिन्छ भनेर विदेशतिरको पनि डिमान्डहरू चाहिँ प्राय यसको आधीको पनि मागिराख्नु भएको छ।
हो
किनभने यो अब एकजनालाई मात्रै पुग्यो, यो फुटाएर दिँदाखेरि अलिक नराम्रो देखिन्छ
धरानदेखि त्यहाँ जाँदाखेरि बत्ती बाटो मेरो
हो, प्याकेट जस्तो त भएन।
होइन, भएन, बरु यसको दुईवटा भयो भने थोरैले पनि धेरैलाई नै पुऱ्याउन सकिन्छ। भन्नेको मतलब चाहिँ अब एयरपोर्टमा चाहिँ अलिकति सहज हुन्छ नि त, धेरै वेट हुँदैन, त्यही भएर चाहिँ डिमान्डमा चाहिँ बाहिरीको पनि त्यस्तै रहेछ भन्ने कुरा चाहिँ एकछिन सोध्नुहुन्छ कि?
उहाँ नै हो। ल उहाँलाई पनि एकपल्ट देखाउँ है। यति धेरै
इटरीबाट आउनुभएको क्या तपाईँहरू चाहिँ?
इटरीबाट आएर कति लाँदै हुनुहुन्छ?
आज 10 केजी लाँदैछु।
ल 10 केजी, 20 प्याकेट।
20 प्याकेट 500 ग्रामको लगेर माया धराने बेसार लभली है।
हजुर, माया धराने बेसार। ल तपाईँको नाम पनि भनिदिनुहोस्।
मेरो नाम त राजु श्रेष्ठ हो। हजुर, हामी अब लिएर जाँदैछौँ, गाउँमा दिन्छु सबैजनालाई।
अझ मार्केटिङ हामी अब लोकल मार्केटको लागि 50 या 100 ग्राम 200 ग्रामको निकाल्दैछौँ।
स्योर, एकदम राम्रो कुरा हो।
यो चाहिँ किनभने अहिले हामीले बाहिरका लागि अलिकति टार्गेट गरेर कस्ट पनि सेभिङ, टाइम पनि त्यसको सर्ट टाइममा हामीले निकाल्नु पर्ने भएर यो 500 ग्राम मात्रै निकालेको। विदेशतिर पनि त्यही आइरहेछ, यो बढी भयो, अब सानो परिवारलाई त धेरै भयो होइन, 100 ग्राम 200 ग्रामको भयो भने बेटर हुन्छ भनेर त्यही भएर हामी चाँडै निकाल्दैछौँ। तर त्यसको लागि अब अलिक समय लाग्छ, केही समय।
लाग्छ लाग्छ, हजुर, हवस् त दाइ।
ल धेरै धेरै धन्यवाद तपाईँहरूलाई है।
ल thank you भाइ, ल ल।
राम्रो त्यो परको जग्गा नि।
ल अहिले भर्खरै यहाँ इटहरीबाट आउनु भएको होइन भिजिटर पाहुना जे भने पनि उहाँहरूले लगेर गइसक्नु भएको छ। छोटो मिठो कुरा जानकारी दिनुभयो। अब भने चाहिँ म थप यहाँ राम दाईसँग जोडिनेछु र अहिले यहाँ ग्राहकहरू पनि जोडि नै राख्नु भएको छ होइन। यहाँ राम दाई अब पसिसक्नु भएको छ।
हजुर, माया धरानी बेसार एकदम शुद्ध। हजुर, एउटा हुन्छ ल।
ल अहिले यहाँ लाँदै हुनुहुन्छ होइन।
छैन, झोला ल्याउनु पर्ने छ है, झोला।
उहाँहरू हामी कहाँबाट भन्ने कुरा पनि म अपडेट गरि नै
यो 400 रुपियाँ
लानुहोस् लानुहोस्, एकदम दसैँ तिहारसम्म ठिक हुन्छ।
हाल्छु।
एकदम प्योर छ। यो तपाईँको 4 वर्ष राखेर खाँदा पनि केही फरक पर्दैन। तर ऊ डब्बामा मजाले प्याक गर्नुहोस्, किन केही मिसा छैन, एकदम शुद्ध, शुद्ध पनि यति शुद्ध होइन।
कुनै मिसावट छैन।
दुईटा दिनुहोस् ल।
दुईवटा
तपाईँहरू कहाँबाट हो?
हामी यही धरमसोराबाट।
हो ल, धरानसोराबाट होइन। श्रम संस्कृति पार्कमा आउँदाखेरि माया धराने बेसार पनि लाँदै हुनुहुन्छ।
हजुर।
स्थानीयहरूले पनि खोजी गरिराख्नु भएको रहेछ होइन।
आज 10 गते है,
यसरी यहाँ चाहिँ बिल पनि
4 महिना
4 महिना 10 गते 2082।
तपाईँहरूलाई प्राप्त हुनेछ।
04 10 0। हजुरको नाम भन्नुहोस् न।
सीता लिम्बू।
धरान सर है, भर्खर हो।
अहिले फर्किँदै हुनुहुन्छ यहाँ कुराकानी र भर्खर मात्र होइन सञ्चालनमा यहाँ श्रम संस्कृति पार्कमा के छ दाइ? आजबाट यो नियमित हो कि?
नियमित नै गर्ने भन्ने छ यो। अरू हाम्रो भन्दा नि पब्लिकको डिमान्ड आयो, त्यसो भएको कारणले गर्दाखेरि एउटा स्टल राखौँ न भन्ने एउटा, किनभने मान्छेलाई स्टोरहरू थाहा छैन नि त।
हो हो।
फेरि अहिले हामीले त्यो पब्लिकली सबै अब डिलर होइन रिटेलरहरूलाई त्यसरी दिएको छैनौँ। त्यो भएको कारणले गर्दाखेरि यहीँबाट अब हामीले गर्नुपर्ने छ, किनभने त्यो किसिमको गर्नाले मेकानिजमहरू हाम्रो तयार भइसकेको छैन। यो एउटा मात्रै साइजको भएको कारणले गर्दाखेरि अब अरू साइजहरू बनाए पछाडि सायद मार्केटमा जहीँ त्यहीँ एभाइलेबल हुन्छ, डिपार्टमेन्ट स्टोर हुँदै होइन, ग्रोसरी हुँदै। त्यो भएर अहिले तत्काललाई चाहिँ यहाँ केही समयको लागि यो माया धरानी यहाँ पाइन्छ।
र यो प्याकेजिङको कुरा गर्दा यो आधाको छ नि दाइ, अब योभन्दा चाहिँ धेरै डिमान्ड चाहिँ अलिक सानो सानो होइन भन्नेहरू नै पाउँछौँ हामी। के छ
यो सानो गर्ने हो, अब त्यसको लागि चाहिँ अलिकति समय हामीलाई लाग्ने भयो, त्यसको प्याकेजिङको लागि होइन। त्यो यो यस्तो यो यसको धेरै झमेला छ क्या। अब 50 ग्राम प्याक गर्नुलाई मेन पावर त्यति नै लाग्छ, अनि मेसिन चाहियो, अनि यो रोल गर्नलाई कम्तीमा पनि 300 किलो चाहिँ हामीले सुरुमै गऱ्यो भने मात्रै सस्तो पर्छ, नत्र त्यो 100 150 किलो प्रिन्ट गऱ्यौँ भने महँगो पर्छ होइन।
मेसिन चाहियो, मेसिन सेटअप गर्नु पर्यो।
अनि त्यसो भएको हुनाले हामीले त्यसलाई पनि मध्यनजर गरेर होइन, लगानीकै कुरा आयो त्यसमा पनि। अब गर्नु चाहिँ गर्ने, तर केही समय पछाडि भन्ने छ, त्यसरी गरे।
सर्वसाधारणको माग अनुसार सानो सानो प्याकेजिङहरू पनि आउँछ।
अब आउँछ केही समय पछाडि
र अहिले के छ दाइ, अब यो अब डिलर पसल जे भने पनि एउटा छ होइन, त्यहाँबाट कसरी गइरहेको छ, कता कता गइरहेको छ?
होइन। अहिले पनि धेरै धेरै लानेहरूले लगिराख्नु भएको छ दोकानहरूमा, जस्तो काठमाडौँतिर अहिले केही ठाउँमा राख्नु भइरहेछ है। यता धरानमा पनि थुप्रै ठाउँमा अहिले पाउँछ, स्टोरतिर पनि, हाम्रो समीर भाइको ग्रोसरीमा होइन, अनि डेभिड छेगिङ भाइको पनि छोपर ग्रोसरी होइन, त्यहाँ मुख्य त्यसरी गरेका छन्। अब तर अब आम त गल्ली गल्लीमा पाउनुको लागि चाहिँ समय लाग्छ, त्यसको लागि अब उत्पादन लार्ज स्केल गर्नु पऱ्यो होइन। अब अहिले भनेको हाम्रो सानै हो स्केल, किनभने साना घरेलुको पनि सानो हो त्यो उत्पादन चाहिँ, ठाउँ पनि सानै छ।
हो हो।
हिजो हाम्रो एकजना प्रदेश सांसदले यत्रो चराको गुण जत्रो भन्नुभएको छ, हो चराको गुण जत्रै हो होइन। ठुल्ठुलो उद्योग त अब खोल्ने पैसा जति सबै खाइहालेका छन् अब पहिल्यै होइन, उद्योग बेचिहालेका छन्।
हजुर।
अनि सानो चराकै गुणबाटै सुरु गर्ने हो। त्यो चराकै गुणले पनि अब अहिले हामीलाई त्यो डिमान्ड चाहिँ अब हामीले पुरा गर्न सक्दैनौँ त्यही स्केलमा। अब हामी त्यसलाई एक्सटेन्ड गर्दैछौँ।
गर्नुपर्छ इन फ्युचरमा, अनि मात्रै पुग्छ। नत्र त अब अहिले एक बोरा लिएको अहिले यहाँ होइन भनेको 50 किलो 50 किलो अहिले एकैछिनमा सक्यो है, टापटिप टापटिप भइहाल्यो अब होइन।
हो हो, एक बोरा ल्याउनु भएको रे, बाँकी।
अब यो बेलुकासम्म यो सकिन्छ नै, पुग्दैन पनि अझ।
हो हो,
अनि त्यस्तो छ
र यति धेरै माग होइन, यो पुर्याउन सकेला दाइ कि के छ?
होइन। हामीले लोकल मार्केट त पुऱ्याउनै सक्दैनौँ होइन।
हजुर।
अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामीले यो बेसार पुऱ्याउनको लागि त लार्ज स्केलको हामीले त गर्नुपर्छ होइन। त्यो सेन्चुरी मसलाहरूले गर्छन् नि, बिएमसी, तिनीहरूले जस्तै उत्पादन गर्नु पऱ्यो।
हो हो
त्यो यसो गऱ्यौँ भने चाहिँ पुग्छ। किनभने अहिले त हाम्रो त विदेशतिर पुऱ्याउनै मुस्किल छ। अब युएसएतिर माग्नु भएको छ थुप्रै होइन, युकेतिर, हङकङतिर होइन, अस्ट्रेलियातिर मागिराख्नुपर्छ, सिङ्गापुरतिर पनि मागिराख्नु भएको छ। अब त्यो माध्यम पनि महँगो भयो, कुरियर गरेर पठाउनु पर्ने भएको कारणले अनि उहाँहरूले चाहिँ यसो छुट्टी आउनेहरूले जानेहरूले साथमै लिएर जानुहुँदैछ। अब अमेरिकामा त 2200 पर्दछ किलोको, 800को माललाई 2200 तिर्नु पऱ्यो भनेपछि 22 8 30, 3000 रुपियाँ किलो पऱ्यो, महँगो भयो नि त होइन।
ओहो,
अब त्यो सिपमेन्ट गर्दा चाहिँ अलिक सस्तो पर्दछ, त्यसको लागि चाहिँ अब धेरै फेरि अब कम्तीमा पनि 1 टन त पठाउनु पऱ्यो होइन। अब पछि पछि त होला, तर अब अहिले चाहिँ गाह्रो छ हामीलाई। अनि जो जसले यहाँ आउनुहुन्छ यो एक दुईपल्ट प्रायःले यो अहिले धरानको एउटा के दिने भन्दाखेरि चाहिँ यसो आउँदा पनि सजिलो भएर छ।
कोसेलीको रूपमा
मैले पनि थुप्रैलाई दिइसकेँ है कोसेली जस्तो। अब के दिने त यसो ल है भन्नु है, फेरि के पठाइदिने भन्यो नि।
के पठाइदिने भन्दा
अनि फेरि यो के छ भने यो एकदम प्योर भएको कारणले गर्दा एउटा यो चाहिँ आयुर्वेदिक जस्तो होइन, आयुर्वेदिकमै युज पनि गर्न सकिन्छ।
हो
र जसले यो ब्लडमा होइन बेसारको जुन रोल छ नि त्यो बुझ्ने मान्छेहरूले त प्रायः बेसार युज गर्छन्। बिहान बेलुका तातो पानी, मन तातो पानीमा हालेर होइन घोलेर खाँदाखेरि अति उत्तम। अब बजारमा पाउने चाहिँ भन्न सकिँदैन त्यसले कति काम गर्छ। यसले चाहिँ प्योर भएको कारणले गर्दाखेरि त्यो आयुर्वेदिकको पनि काम गर्छ क्या यसले। हुन त यो खाद्य विभागले मसलामा राखिदिएको छ यसलाई होइन, मसला जन्नेमा, तर यो आयुर्वेदिक पनि हो क्या, यो आयुर्वेदिकको काम पनि हो।
वर्गीकरण गर्दा औषधिको काम गर्छ होइन त?
केपी ओलीले भनि पनि सक्नु भएको छ, बेसार खानुहोस् कोरोना भगाउनुहोस् भनेर होइन। अब प्रधानमन्त्रीले भनेको चाहिँ त झन् पताउनै पऱ्यो होइन।
हजुर।
हो त्यस्तो छ अहिलेको लागि चाहिँ।
र अहिले माया धराने बेसारको माग बढिरहेको छ, गाउँ गाउँमा पनि बाट पनि आइरहेको छ होइन। अब यो बाहिर पठाउने कुरा त छँदैछ, अब गाउँ गाउँमा पनि माग आउँदाखेरि चाहिँ अब यसले कसरी थेग्छ होइन पुर्याउने भन्ने कुराहरू पनि
पुरो यो हिसाब जुन हिसाबले मार्केटिङ भएको छ यो चाहिँ पुऱ्याउनै छैन। युकेमा आमामा यति प्रचार गरिदिनु भएको छ है,
अतिरिक्त
20-20 किलो 10-10 किलो लगेर आफैले लगेर त्यहाँ अनि उहाँहरू आफै आफै मिलेर त्यो कुरियर चार्जहरू होइन आफैले बेहोरेर उहाँहरूले पुरा, अहिले त सोसियल मिडियाको जमाना छ होइन, पुरा यति खुसी हुनुहुन्छ नि है। अनि त्यो करोडौँको चिट्ठा परे जत्तिकै उहाँहरू यति खुसी है। अहो एउटा बेसार पाउँदाखेरि क्या भन चाहिँ त्यो आफ्नो माटोप्रतिको माया नै हो, आफ्नो माटो एउटा देशको माया हो, देशको उत्पादन होइन।
माया
त्यो पनि कस्तो अभियानबाट भयो भने मेयर हर्क साम्पाङज्यूको उहाँ अभियानबाट भएको कारणले गर्दाखेरि अहिले विदेशमा त म्याक्सिमम् अब उहाँको सपोर्टरहरू हुनुहुन्छ होइन, शुभचिन्तकहरू।
आफ्नोपन। हो हो,
त्यो भएर पनि त्यो एउटा आत्मीयता पनि छ होइन। त्यो एट्याचमेन्ट भएको कारणले गर्दा पनि त्यसको मार्केटिङ चाहिँ व्यापक भइरहेछ।
यसको पर्खाइ पनि थियो होइन त?
एकदम पर्खाइ थियो नि। अब निर्माण उपभोक्ताको समिति म भएको कारणले गर्दाखेरि त्यहाँ सुरुमा अब त्यहाँ किसानहरूले खालि अब यो यस्ता कति आए यस्ता बेसारहरू सब कबाडी बनाउने भए भनेर होइन, अब सुरुमा बनाउँदै त्यसो भन्थे किसानहरूले, तर हामी कन्भिन्स गराउँदै थियौँ त्यस्तो हुँदैन, हाम्रो चाहिँ यस्तो हुन्छ होइन। यो प्रक्रियाबाट चल्ने हुनाले हामी शुद्धतालाई एकदम प्रायोरिटीमा राख्छौँ, प्रोफिटलाई भन्दा पनि। प्रोफिट त हुनैपर्छ होइन फ्याक्ट्री सञ्चालन गर्नको लागि, तर शुद्धता हाम्रो हुन्छ र हाम्रो चाहिँ मार्केटिङ यसरी हुन्छ भनेपछि पुरा नि पताउनै भएको थिएन। अहिले चाहिँ जिब्रो टोक्नुहुन्छ क्या उहाँहरू नि,
है
आमामामामा भन्नुहुन्छ। अब त्यहाँ एक दुईजनाले भने रोजगार पाउनुभयो होइन, त्यहाँ दिदीबहिनीहरूले केलाउनको लागि
हो हो,
र यति मजाले सरसफाइ गरेर अहिले हामीले गर्दैछौँ होइन। प्राविधिकहरूले पनि भन्नुभयो 14 जिल्लामा म घुमेँ होइन, यहाँ जतिको सफा चाहिँ अरू ठाउँमा गर्दैन भन्नुहुन्थ्यो। अरू ठाउँमा चाहिँ सुकाउँदा जति झऱ्यो त्यो फोहोर मैला त्यति मात्रै हो, अरू सबै मेसिनमा हालिदिने हो, मेसिनले नै सब काम तमाम गरिदिने।
झऱ्यो।
त्यसमा अझ अरू मिसावट पनि भने कहाँ यतिको प्योर नै गर्दैनन्, सबै अलिअलि मिसावट पनि गर्छन् भने, तर अलिअलि नै धेरै नै गर्छन्। किनभने अहिले हामीलाई 800मा बेच्दा पनि त्यस्तो राम्रो छैन होइन। अब अझ हर्का साम्पाङजीले त घटाउनुपर्छ भन्नुहुँदै थियो, तर त्योभन्दा मुनि घटायो भने चाहिँ फ्याक्ट्री सञ्चालन पनि गर्नु पऱ्यो नि त होइन, किसानहरूलाई सब्सिडाइजहरू दिनु पऱ्यो। त्यो भएको कारणले गर्दा सकिँदैन भनेर यसलाई नि यथावत रहेछ। र बेसार उत्पादनै अहिलेसम्मको अनुभव गरेर बसेका बेसार उत्पादकहरूले नै भन्नुभएको हामीलाई एकदम प्योर गर्नुहुन्छ भने चाहिँ कम्तीमा 1000 रुपियाँ राख्नुहोस्, नभए 1200 राख्नुपर्छ, नभए प्रफिट हुँदैन भनेकै हामीलाई पनि जो राम्राहरूले चाहिँ। अब हुन त अहिले बजारमा स्टिकर मात्रै टाँसेर आएको बेसारहरू 400मा पाइन्छ भन्दै पनि आएको छन् होइन किलोको।
हो हो
अब किलोको 400 चाहिँ त्यो गफै त हो नि, सोल्टी भन्नुपर्छ, प्युरिटी चाहिँ छैन कि उहाँले शुद्ध त छैन भन्नु पऱ्यो होइन, मिसावट छ अलिअलि भन्नु चाहिँ पऱ्यो। अब शुद्ध भनौँ भने चाहिँ त कुनै पनि हालतमा होइन, किनभने हामीले किसानलाई नै 300 रुपियाँ किलो दिँदैछौँ अहिले होइन, ताकि यो पहिला बिचौलियाले 275मा किन्दै थिएछन्, अनि 40 किलोमा 1 किलो कट उहाँहरूलाई कमिसन पनि दिनुपर्ने, अनि किसानहरूले किलोको 4 रुपियाँ ढुवानी पनि तिर्नुपर्ने, बोकेर ल्याउनु पनि पर्ने, त्यस्तो अवस्था।
हजुर,
अनि 500 किलो हामीले भनेपछि 40 किलो भनेपछि त 500 किलोमा 40 किलो त 12,000 त हाम्रो सुरुमै लस भयो। अनि त्यो मेकअप गर्ने, त्यहाँ मेहनत होइन, कर्मचारीहरूको मेन्टेनेन्स, बिजुलीको बिल गर्ने भने त कहाँ त 400 रुपियाँ किलोमा त कुनै पनि हालतमा क्या, त्यो त ट्रकका ट्रक पैसा हुनेहरूले चाहिँ गर्लान् होइन, नत्र भने प्रफिटेबल चाहिँ हुँदैन। अब हामीले पनि यसमा त हाई मार्जिन छैन होइन, मिडियममै राखेका छौँ। अब त्यसमा पनि अब किसानहरूलाई होइन सब्सिडाइजहरू गर्ने कुरोहरू पनि भइरहेछ, त्यो भविष्यको कुरो हो। अब अहिले तत्काल चाहिँ अब अनुभव हामीलाई पनि भइरहेछ कसरी गर्ने भनेर, अझ सस्तो, योभन्दा सस्तोमा बनाउन सकिन्छ कि भन्ने कोसिस पनि हुँदैछ, तर सस्तो चाहिँ नहुने रहेछ। अझ हामीले जुन बिजुलीको बिल 1 किलोमा यति जति चाहिँ हुनसक्छ भनेर आकलन गरेको थियौँ, त्योभन्दा बढी आयो बिल। त्यो हिसाब गर्दाखेरि भागा लाउँदाखेरि चाहिँ किलोमा बढी पर्यो हामीले भनेको। त्यसो भएको कारणले गर्दाखेरि सस्तो चाहिँ भन्न सकिँदैन, तर हाम्रोमा प्युरिटी चाहिँ हुन्छ, त्यति
शुद्धता चाहिँ छ होइन त?
व्यापारिक भन्दा पनि शुद्धता।
र यसरी अब माया धराने बेसार खोजी खोजी लगिराख्नु भएको छ, रुचाइराख्नु भएको छ।
शुद्धताको लागि।
र अब यो थोरै कुराकानी गरौँ, यो फोटोबारे के छ दाइ? अहिले एकदमै होइन चर्चाको विषय यो फोटो।
अब फोटो त यस्तो, त्यो जसले विरोध गरेको छ उहाँहरूले पनि त जसको नीति उसकै सरकार भनेर भनेर छ नि, जसको सरकार उसकै मूर्ति बनाउने नै हो होइन। जहाँ जहाँ अब केपी ओलीको फोटो काठमाडौँको गल्ली गल्लीमा टाँसेको हामीले नि हिजो देखेकै हो होइन, इन्टरनेसनल कन्भेन्सनहरू हुँदाखेरि। त्यो त अब स्वाभाविकै हो। अब उहाँकै भिजन उहाँकै नेतृत्व भइसकेपछि त होइन, जसले पनि त्यो जुनै मानवले पनि त्यो विरोध गर्ने मान्छे नि नेतृत्वमा पुग्यो भने उसले नि बनाउँछ, उसले नि गर्छ। किनभने मैले गरेको भन्ने के त अनि होइन, एउटा त हुनु पऱ्यो नि। त्यसमा अब के अरे हाम्रो पतञ्जलीमा रामदेवको फोटो हुनु होइन, अनि थुप्रै छन् त्यस्ता, आफ्नो फोटो राख्छन्। त्यसमा यो विवाद गर्नुभन्दा नि इस्यु बनाउने कुरै होइन।
यसलाई ठुलो इस्यु नबनाऊ है,
इस्यु चाहिँ कहाँ बनाउनु पर्यो भने यसको शुद्धता के छ भनेर बरु गुणस्तर चाहिँ उहाँले घरमा चेक गर्दा हुन्छ बरु होइन।
गुणस्तरको।
अनि भेटिएन भने ल गुणस्तर छैन भनेर प्रमाणित गर्नु भने त्यो विषयमा चाहिँ हामी होइन, हाम्रो पनि अब हामी पनि भन्छौँ।
तर यो फोटोको विषयमा भन्दा पनि अब एउटा सानो स्केलबाट सुरु भएको एउटा उद्योगले होइन यति ठुलो हाइप पाइरहेछ कि ताकि अरबौँ रुपियाँ लगानी गरेको, अरबौँ होइन खरबौँ रुपियाँ लगानी गरेका उद्योगहरूको तुलनासँग अहिले हामीलाई दाँजिन्छ क्या। अनि त्यो जतिको खुसीको कुरो के हो र, एउटा धराने हुनुमा एउटा त गर्वको विषय हो, अथवा एउटा विदेशमा बस्नेहरूले नेपाली हुनुमा गर्वको विषय हो नि होइन। अरबौँ डलरको उद्योगहरू छैनन्, छ नि। अनि त्यो र यो त फरक हो नि त, उद्देश्य नै फरक हो। त्यसो भएको कारणले गर्दाखेरि यत्रो चराको गुणबाटै निस्किएको भए पनि होइन यो चाहिँ अहिले चाहिँ हात्तीको भन्दा ठुलो रूप लिइसकेको छ।
हो
अब भोलि पर्सि त यो त झन् संसार पिर्छ यसले। अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म त अझ पुग्नै बाँकी छ होइन। प्रत्येक नेपालीको घर घरमा पुग्नुपर्छ भन्छु कि म चाहिँ यो, किनभने बेसारको महत्त्व मैले चाहिँ बुझेको छु होइन, धेरैजनाले बुझ्नु भएको छ।
हो हो।
बेसार यति महत्त्वपूर्ण एउटा यो खाद्य वस्तु यो होइन। यसले एउटा तरकारीलाई कलरफुल मात्रै बनाउँदैन होइन, टेस्टी मात्रै बनाउँदैन, शरीरलाई होइन, रगत, हाम्रो रक्तलाई होइन, रक्त शुद्धताको सम्मै काम गर्छ यसले। यो एन्टिबायोटिक पनि हो है। अझ यसको तेलहरू उत्पादन गर्न सकिन्छ, त्यो त इन फ्युचरको कुरो हो। तर अहिले हामी चाहिँ सानै सोचेका छौँ, तर धेरैजनाले चाहिँ देश विदेशबाट अब मन पराइदिनु भयो होइन, त्यो नै ठुलो कुरो अहिले हाम्रो लागि चाहिँ।
र जानकारी पनि दिनुभयो र यसको होइन क्वालिटी कस्तो छ भन्ने बारे पनि, कता कता जान्छ भन्ने बारे पनि जानकारी दिनुभयो। र जाँदा जाँदै अन्त्यमा तपाईँलाई हेरिराख्नुहुने सम्पूर्णलाई के भन्नुहुन्छ दाइ?
सबैजनालाई शुभचिन्तकहरूलाई, धरानप्रति माया गर्नुहुने सम्पूर्ण दाता होइन, श्रमदाता, शुभचिन्तक सबैलाई धन्यवाद दिन चाहन्छौँ। किनभने धरान चाहिँ यो संसारभरिको अहिले आर्थिक सहयोगहरू धरानमा आइरहेछ क्या।
हो
त्यो भएको कारणले गर्दा हामीले यी श्रमदानबाट पार्कहरू बनाएको छौँ। यी पार्कहरूले फेरि रेभेन्यूहरू जेनेरेट गरिरहेछ, यो फेरि नगरलाई जाँदैछ, नगरले अरू काहीँ न काहीँ होइन उपयोग गरिरहेछन् होइन। यहाँका कर्मचारीहरूलाई तलब खुवाउनको लागि कहीँबाट अरू काहीँ कोषबाट तान्नु परेको छैन। जति अरू पार्कहरूमा का कर्मचारीहरूलाई त्यहाँको पार्कबाट सस्टेन छैन क्या, काहीँ न काहीँ कोषबाट खुवाउनु परेको छ।
हो हो
हुनसक्छ यहाँकै नाफाले पनि होइन त्यहाँ अहिले तलब खुवाउनु परिरहेछ। जस्तो तल ताराशोभा पार्कको हिसाब गर्ने भने, झन्डी पार्कको हिसाब गर्ने भने, अरू थुप्रै पार्कहरू छ नि तल, सप्तरङ्गी पार्कको हिसाब गर्ने भने त सायदै यहीँबाट तलब खुवाइरहेको होला अहिले, किनभने त्यहाँबाट त पुग्दैन होइन त्यहाँको अनि हो यसो यो चाहिँ सम्पूर्ण दाताहरूकै यसमा सहयोगको कारणले हो।
हो हो। सप्तरङ्गी पार्क।
त्यसो भए दाताहरू चाहिँ हाम्रो भगवानै हुन् भन्न चाहन्छु।
ल, जानकारीको लागि धेरै धेरै धन्यवाद। ल, आजबाट चाहिँ श्रम संस्कृति पार्कमा पनि माया धराने बेसार आइसकेको छ र तपाईँहरू पनि किन्नको लागि इच्छुक हुनुहुन्छ भने चाहिँ श्रम संस्कृति पार्क आउँदाखेरि होइन यहाँ माया धराने बेसार बिक्री केन्द्र यहाँ सञ्चालनमा आइसकेको कुरा पनि जानकारी दिउँ। र आजबाट सुरु भएको छ र के कति बिक्री भयो भन्ने बारे सिस्टरसँगै यहाँ राम दाईले जानकारी दिइसक्नु भएको छ र ग्राहकहरूसँग पनि मैले जोडिसकेको छु। र अन्तिम समय रहेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ यति नै जानकारी दिएँ। तपाईँहरू पनि किन्नलाई इच्छुक हुनुहुन्छ भने चाहिँ आउनुहोला भन्दै म पनि यो दृश्य देखाउँदै आजलाई बिदा भएँ।
हजुर, के छ आज? भिडामभिडै छ फेरि तपाईँ होइन यो शनिबार
नमस्कार।
यहाँ नयाँ कुरो आएछ।